ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने र हाम्रो एस्ट्रो दर्शन युट्युब परिवार लगायत यहाँहरूलाई हार्दिक स्वागत छ। स्वदेशमा विदेशमा बसेर आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका दर्शक महानुभावहरूका लागि आज म कन्या राशिमा जन्म लिनुहुने र कन्या राशि भएका व्यक्तिहरूका लागि 2080, 81, 82 विशेष रूपमा शनिको गोचरमा फलित गरिएको राशिफल कति राशिलाई, जस्तै कर्कट राशि, वृश्चिक राशि र मीन राशिलाई साढे सती, कर्कट र वृश्चिक राशिलाई अढैया, यसैगरी मकर राशिलाई तेस्रो चरण र कुम्भ राशिलाई दोस्रो चरण, यसैगरी शनिको बन्धन र जेलबाट मुक्ति भएका मिथुन राशि, तुला राशि र यसैगरी धनु राशि रहेका छन्। समग्रमा आज म तपाईको 2079 माघ 3 गतेबाट 80, 81 र 82 सम्ममा शनिको यो 2.5 वर्षको अवधि कुम्भ राशिमा गोचर गर्नुहुनेछ। 30 वर्षपछि यो कुम्भ राशिमा आफ्नै राशिमा गोचर गर्नुभएको छ र अहिले शनि अस्त भइसक्नु भएको छ र यो विभिन्न अस्त उदय आदि अवस्थामा, मार्गी अवस्थामा पनि विभिन्न प्रभावहरू हाम्रो प्राकृतिक मानव जीवनमा पर्ने गर्दछ। र आज म महत्त्वपूर्ण भविष्यवाणी, रियल भविष्यवाणी कन्या राशिको लागि जो शनिको प्रभावको कारणले पर्ने प्रभावहरू देखाउन लिएर अन्य ग्रहको फलित समेत मैले यहाँ विशेष रूपमा तपाई बीचमा राख्न गइरहेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या नित्य रूपमा हेर्नुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। तपाईँको वास्तविक घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक र सामाजिक क्षेत्रहरू र यसैगरी लेनदेनका विषयहरू, शिक्षा दीक्षाका क्षेत्रमा सम्पूर्ण कुराहरू लिएर म उपस्थित भएको छु। 2079 साल माघ 3 गतेबाट नै शनिदेव 30 वर्षपछि आफ्नै राशि मकर राशिबाट निस्केर कुम्भ राशिमा आय भावमा गोचर गर्नुभएको छ र यो गोचर काल अवधिभरि एउटा राशिमा शनि 2.5 वर्ष पूर्ण रूपमा भ्रमण गर्नुहुनेछ र यही मकर राशि र कुम्भ राशिका प्रतिनिधि र स्वामी भएर विभिन्न भावमा विभिन्न राशिमा शनिको दृष्टि रहँदाखेरि कुन कुन राशिलाई कस्तो छ भन्ने फलहरू मैले अघि नै राखिसकेको छु। यो भिडियो कन्या राशिका व्यक्तिहरूका लागि हो र दर्शकबिनहरू, शनिसँग सम्बन्धित काम, व्यापार, व्यवसाय आदि सबै कुराहरूलाई मैले यहाँहरूका बीचमा राख्नेछु। र यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई शनिसँग सम्बन्धित कामकाजहरूमा, व्यापार व्यवसायमा जस्तै खेती, किसानी, फलाम निर्माण कार्यहरू, कल कारखानाहरू, छाला सम्बन्धी उद्योग आदिबाट राम्रो सफलता मिल्ने गर्छ। यदि शनि तपाईको उच्च राशिमा भएदेखि तुला राशिमा उच्च मानिन्छ शनिदेवलाई। जागिरको लागि राम्रा अवसरहरू समेत आउने योगहरू देखिएका छन् कन्या राशिलाई 2080, 81 र 82 सम्ममा माघ 3 गतेबाट 2079 सालको माघ 3 गतेबाट पूर्ण रूपमा 2082 सम्ममा यो शनिको गोचरले तपाईको जागिर पेसाका क्षेत्रहरूमा अत्यन्त उत्तम योग देखिएको छ। पदोन्नति र पद प्रतिष्ठाका योगहरू 2081 भित्रभित्रमा तपाईको ठूलो सम्भावना देखिएको छ। अचानक धन सम्पत्ति प्राप्ति हुनेछ, लाभहरू प्राप्ति हुनेछन्, खुसीको प्राप्ति कन्या राशिलाई हुनेछ। यसकारणले पदोन्नतिका योगहरू, पद प्रतिष्ठाका योगहरू, उच्च मान सम्मानका योगहरू छन्। सन्तानको तयारी गर्नेहरूका लागि, भर्खरै नवविवाहित भएका व्यक्तिहरूका लागि र सन्तानको प्लानिङ गर्नेहरूका लागि विशेष सजगता अपनाउनुहोला। गर्भहानिको योगसम्म रहन सक्छ, विशेष सावधानी अपनाउनुहोला। यदि शनि अशुभ भावमा, शत्रु घरमा त्यसको डिग्री वाइज कम छ भने ग्रह शान्ति गर्दा शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ। जीवन साथीसँग भने शनिका कारणले अलिकति मतभेदहरू सिर्जना गराउन सक्ने सम्भावनाहरू 80-81 सम्ममा तपाईको लागि रहन सक्छ। यस कारणले विशेष रूपमा होसियार हुन पनि आवश्यकता देखिएको छ। रिस र आवेशमा नपर्नुहोला। प्रतियोगिता मूलक परीक्षाहरूमा भने तपाईको लागि इक्जामको तयारी गर्दै रहनुभएका दर्शक महानुभावहरूका लागि भने ठूलो सफलता हात लागि हुने योगहरू पनि देखिएका छन्। अचानक शिक्षा क्षेत्रमा भने तपाईको लागि ठूलो सफलता देखिएको छ। पैतृक सम्पत्ति सम्बन्धी तपाईको केही कुरामा विवादित विषयहरू पनि सिर्जना नहोलान् भन्न सकिँदैन। यसमा होसियार गर्नुहोला। रिसले भन्दा बुद्धिको प्रयोग गरेर पैतृक सम्पत्तिलाई कसरी तपाईले लिन सक्नुहुन्छ यसमा विचार गर्दा राम्रो हुन्छ। यदि कुनै ठुलो ऋण एवं तपाईले लिँदै हुनुहुन्छ भने या दिँदै हुनुहुन्छ भने यसमा विशेष विचार पुर्याउन पनि आवश्यकता देखिएको छ। भोलि गएर ऋण लिँदा लिँदै तपाईको लागि ठुलो समस्या, आर्थिक समस्या नपरोस्। मुद्दा मामिलामा तपाईको पक्षमा निर्णय आउन सक्ने देखिएको छ। विजय तपाईको पक्षमा हुनेछ। लामो समयदेखि गर्न खोजेका कार्यहरू र रोकिएका कार्यहरू भने यस 2079 साल माघ 3 गतेबाट नै 82 भित्रमा तपाईको लागि पूर्ण रूपमा सफलता, विजय र खुसी प्राप्ति गर्न सक्नुहुनेछ। कन्या राशिलाई यो कुरा अत्यन्त खुसीका खबरहरू छन्। राहुको गोचर 2080 असोज तपाईको सम्म चन्द्र लग्नबाट अष्टम भावमा रहेको छ। कन्या राशिलाई विशेष सावधानी अपनाउनुहोला। ग्रहको एकपटक पूर्ण रूपमा स्वस्ति शान्ति गराउनुहोला। राहु, केतु, शनिको स्वस्ति शान्ति गराउँदा तपाईको जीवनमा उत्तम फलको प्राप्ति हुनेछ। र यसमा तपाईले यदि राहुलाई अलिकति अन्देख जस्तो गर्नुभयो भने राहुले विभिन्न समस्याहरू पनि निम्ताउन सक्दछ। पायल्स, पिसाब, घुँडाको गुप्ताङ्ग सम्बन्धी र आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, केयर गर्नुहोला। शनिको प्रभावले तपाईका जीवनमा विभिन्न प्रभावहरू सिर्जना गर्न सक्छ। नसासँग सम्बन्धित समस्या पनि थुप्रै आउन सक्छन्। सवारी साधन चलाउँदाखेरि, हाँक्दाखेरि, कार बाइक चलाउँदाखेरि, बाटो पार गर्दाखेरि, लामो दूरीका यात्रा गर्दाखेरि पनि तपाईहरूले अत्याधिक ध्यान दिनुपर्ने विशेष रूपमा देखिएको छ र विशेष यसमा पनि ध्यान पुर्याउनुहोला। धनलाई जति बचत गर्न सक्नुहुन्छ त्यो तपाईको लागि शुभ हुनेछ। धन बचत गर्नमा विशेष विचार गर्नुहोला। धन सम्बन्धीमा विशेष कार्यहरूमा तपाईले ध्यान दिनु भएन भने व्यर्थको धन खर्च हुन सक्छ, धन बचाउनमा गाह्रो हुन सक्छ। बोलीमा ख्याल गर्दै आफ्नो कार्य गर्नुहोला। कुनै पनि कर्मस्थानमा होस्, जागिर पेसामा होस्, नोकरीमा होस्, पद प्रतिष्ठामा होस्, उच्च मान सम्मानका ठाउँहरूमा होस्, कुनै पनि ठाउँमा यदि तपाईँ बोलीमा चाहिँ विचार गर्नुहोला, वरना तपाईँको जीवनमा विभिन्न समस्या आउन सक्छन्। गलत बोलीको निर्णय लाग्न सक्छ र बोलीमा ख्याल गर्नुहोस्। विद्यातर्फमा रुचि हुनेहरूले मात्र तपाईँको अब शिक्षाको क्षेत्रलाई हेर्दाखेरि तन्त्रतर्फ झुकाव बढ्न सक्छ र परिवारबाट टाढाको बसाई, विदेशको यात्रा, पैतृक सम्पत्तिभन्दा टाढा बस्ने योगहरू रहेका छन् आदि यस्ता योगहरू बनेका छन्। तपाईँको लागि यात्राका क्रमहरू, सिलसिलाहरू जारी रहनेछन्। 2080 को असोजपछि 2081 को अन्तिमसम्म सातौं भावमा रहने भएको कारणले वैवाहिक जीवन, घर, व्यापार, व्यवसाय, साझेदारीको कामको भावमा राहुको गोचर हुनेछ। राहुलाई मैले तपाईहरूलाई बार बार भनेको छु, कन्या राशिले यो समयमा तपाईले राम्रोसँग ग्रहको, राहुको, शनिको, केतुको यी छाया ग्रह हुन्। यसले जीवनमा कुनै पनि प्रभाव नपरोस्, स्वास्थ्यमा कुनै प्रभाव नपरोस्, यस कारणले तपाईले स्वस्ति शान्ति गराउनु नै अति उत्तम हुनेछ तपाईको जीवनमा, वरना विभिन्न समस्याहरू पनि आउन सक्छन्। वैवाहिक जीवनका लागि यसले नकारात्मक असर पुर्याउन सक्छ। तपाईको पति पत्नी बीचमा नराम्रो प्रभाव पुर्याउन सक्छ। जीवनसाथीको स्वास्थ्यलाई नकारात्मक असरहरू पार्न सक्छ। चोटपटकको भय बनाउन सक्छ। साझेदारी, काम कर्मको क्षेत्रमा मनमुटाव आदि सिर्जना गर्न सक्छ। किनकि तपाईको लागि 2080 को असोजबाट पूर्ण रूपमा 18 महिनासम्ममा राहु तपाईको राशिमा गोचर गर्नेछ। केतु यस कारणले गर्दाखेरि राहु सप्तम भावमा, केतु तपाईको लग्नमा गोचर गर्नेछ। यसले विभिन्न समस्याहरू र बाधाहरू, अवरोधहरू सिर्जना गराउन सक्छ। परिवारमा मनमुटाव, पति पत्नी बीचमा मनमुटावको स्थिति ल्याउन सक्छ र नकारात्मक प्रभावहरू पार्न सक्छ। साझेदारीमा अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। कानुनी मामलामा तपाईको सम्झौता पेपर आदिमा कार्य गर्दाखेरि ध्यान दिनुपर्ने समय आउन सक्दछ। गुरुको गोचर वैशाख पछि आठौं घरमा रहनेछ। 2080 को लागि वैशाख 9 गतेबाट तपाईको गोचर आठौं भावमा रहनेछ। यहाँ करिब 1 वर्षसम्म देवगुरु बृहस्पति भ्रमण गर्नुहुनेछ। यहाँ रहेर दशम भावमा दृष्टि दिनेछन्, जसको कारणले विदेशका कामकाजहरू सहज रूपमा बन्नेछन्। विदेशमा बसेर काम कर्म गर्नेहरूले उन्नति एवं प्रगतिहरू गर्नुहुनेछ। वैदेशिक शिक्षाका लागि 2080 कन्या राशिका व्यक्तिहरूलाई अत्यन्तै उत्तम छ। शिक्षाका क्षेत्रमा जानेहरूका लागि राम्रो छ। फेरि पनि सम्पूर्ण दर्शक महानुभावहरूले स्वास्थ्यको विशेष विचार गर्नुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला। पेट सम्बन्धी, पाचन क्रिया सम्बन्धी, प्राणी सम्बन्धी, फोक्सो सम्बन्धी, सास सम्बन्धी, आन्द्रा जन्डिस आदिसँग सम्बन्धित तपाईँका कुराहरू समस्या जीवनमा आउन सक्छन्, निम्तिन सक्छन्। यस कारणले तपाईँले यसमा विशेष ध्यान दिनुपर्छ। मधुमेह रोगहरूका लागि आफ्नो स्वास्थ्यको विशेष विचार गर्न अति आवश्यक छ। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर यदि अगाडि बढ्नुहुन्छ भने उत्तम फलको प्राप्ति हुनेछ र खानपिनमा दैनिक रूपमा पानीको प्रशस्त सेवन गर्दै अगाडि बढ्नुहोला र वरना विभिन्न समस्याहरू आउन सक्छन्। यस कारणले गर्दाखेरि जति पनि वैज्ञानिक खोज अनुसन्धानकर्ताहरूका लागि हामीले विशेष रूपमा मन्त्र, अब पुरा तत्त्वविदाको लागि तन्त्र मन्त्र सिद्धि गर्नको लागि साधक ज्योतिष खोज अध्ययन गर्नेहरूका लागि आदिका लागि यो विशेष सहायक सिद्धि प्राप्ति हुनेछ कन्या राशिलाई। र यस कारणले अनुसन्धानमा बहिष्कार हुन सक्छन्। आकस्मिक धन लाभ हुनेछ, जस्तै आपुतली सम्पत्ति वा वैश्य प्राप्ति, लटरी, भाग्यचिट्टा, तपाईको लागि सट्टापट्टा आदि, share market, online market, digital market, INGO, NGO विभिन्न ठाउँबाट अचानक अचानक धनको वर्षा हुनेछ, धनको प्राप्ति हुनेछ, सुखको प्राप्ति हुनेछ। धन सम्पत्तिमा लिएर अपार रूपमा सोच्दै नसोचेको धनहरूको वृद्धि हुने योगहरू पनि कन्या राशिमा देखिएका छन्। निर्णय लिने बित्तिकै भने कठिन, निकै कठिन हुन सक्छ। हरेक निर्णयहरू राम्रोसँग सोच विचार गरेर आफूभन्दा वृद्ध व्यक्तिहरूसँग, विद्वान व्यक्तिसँग लिएर पनि अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। निर्णय लिँदाखेरि होसियार हुनुपर्ने तपाईँको समय आएको छ। इन्टरनेटको माध्यमद्वारा गरिने काममा तपाईँलाई अनलाइन अर्निङहरू, अनलाइन सेवाहरू अति शुभ देखिएका छन् र यस कारणले इन्टरनेटको क्षेत्रबाट गरिने, इन्टरनेटको माध्यमद्वारा गरिने कामहरू ठुलो सफलता देखिएको छ। हस्पिटलमा साथै बिमामा काम गर्नेहरूका लागि पनि 2080, 81, 82 सम्ममा राम्रो छ। आदि 2081मा गुरुको गोचर 2080 को भन्दा राम्रो छ र 81मा नवम भावमा गोचर गर्नेछन् भने यहाँ रहँदाको फल निम्न अनुसार फल प्राप्ति भएका छन्।
के अँ मकै भएको यसो गराउँछ है।
सम्पूर्ण दर्शक मानवहरू, गुरु पञ्चम भावमा दृष्टि हुनाले 2081 सालमा शिक्षा क्षेत्रमा अपार रूपमा तपाईहरूले सफलता प्राप्ति गर्नुहुनेछ। सन्तान प्राप्तिको तयारी भए राम्रो रहनेछ र यसकारणले 81मा है, 81मा 80मा होइन, 2081मा तपाईँको लागि अत्यन्तै उत्तम हुनेछ। सन्तान प्राप्तिको तयारी राम्रो रहनेछ। निर्वृत्तदायी भूमिका निर्वाह हुनेछ। वैदिक क्षमता र स्तरमा वृद्धि प्राप्ति हुनेछ। उमेर पुगेकाहरूका लागि विवाह गर्न पनि 2081 अत्यन्तै उत्तम रहनेछ। आफूले रहेको व्यक्तिसँग विवाह गर्न मन परेका व्यक्तिसँग प्रेम विवाह हुने, परिवारलाई बनाउनु पर्ने हुन्छ। आर्थिक पक्षमा पनि राम्रो हुनेछ, धनाढ्य हुनेछ, तपाईँको जीवन सफल बन्नेछ। शनिको गोचर 2080, 81 दुवै वर्षका लागि कन्या राशिका लागि अद्भुत राम्रो रहेको छ। गुरुको गोचर 81मा अझै राम्रो रहेको छ, 80 भन्दा पनि 81मा अझै अत्यन्त राम्रो रहेको छ। राहुको गोचर दुवै वर्षका लागि मध्यम रहेको छ। राहुको गोचर शान्ति गर्नुहोला। मैले विशेष रूपमा यहाँहरूलाई विशेष जानकारी गराएको छु। भोलि गएर तपाईँका विभिन्न अङ्ग सङ्गमा विभिन्न समस्याहरू आउन सक्छन्। 81को गुरुले गोचर शुभ रहने भएको कारणले शनि गुरु दुवैबाट सुखफल प्राप्ति हुने हुनाले तुलनात्मक रूपमा 2080 भन्दा 81 वर्ष कन्या राशिलाई अद्भुत चमत्कार र अत्यन्त रमाइलो, अत्यन्त राम्रो रहेको छ। महान सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यी दुवै वर्ष कमाएको धन बचाउन नसकिने वर्ष पनि हुन सक्छ। धेरै आर्थिक क्षेत्रमा विचार गर्नुहोला। जीवनसाथीको सम्बन्ध ठिकठाक नै रहन्छ। फेरि पनि राहुकेतुको स्वस्ति शान्ति गराउनुहोला। साझेदारीमा गरिने कार्य र कर्महरू, कामहरू सफलता मिल्न सक्छन्। गुप्ताङ्ग सम्बन्धी तपाईँलाई स्वास्थ्यमा समस्या आउन सक्छ। यति भन्दा भन्दै पनि भन्नुपर्ने अब तपाईँको जीवनमा धेरै कुराहरू मैले भनिसकेको छु। यदि तपाईँको अब आफ्नो जन्म मिति अनुसार, जन्म समय अनुसार तपाईँका चल्ने ग्रहहरूमा फरक हुन सक्छ। महत्त्वपूर्ण गोचरको तुलनात्मक काम हुन सक्छन्। यो राशिफल एउटा चन्द्र राशिको दृष्टिबाट आधारितबाट फलित गरिएर हामीले यो चन्द्र शनिको गोचरको आधारितमा फलित गरिएको राशि हो। यदि तपाईँले आफ्नो भूत भविष्य वर्तमानलाई जान्न चाहनुहुन्छ भने आफ्नो कुण्डली मिलाएर चिना हेराएर आफू अगाडि बढ्न सक्नुहुन्छ। र अवश्य पनि हरेक व्यक्तिहरूलाई ग्रहले 33% प्रभाव पार्छ, वास्तुले 33% प्रभाव पार्छ, तपाईँको कर्मले 33% प्रभाव पार्ने गर्दछन्। र मानिसको जीवनमा तपाईँको कस्तो ठाउँमा बस्नुभएको छ, कुन ठाउँमा काम गर्नुभएको छ, कस्ता व्यक्तिसँग काम गर्नुभएको छ आदि विभिन्न कुराहरू पनि यसमा भर पर्ने गर्छन्। नमस्कार दर्शकबिनहरू, म यतिकैमा बिदा चाहन्छु यहाँहरूबाट, यो भिडियोबाट। फेरि नै अर्को म भिडियोमा उपस्थित हुनेछु। आजको लागि यति भन्दै बिदा चाहन्छु। र तपाईँहरूको लागि शुभ मङ्गल रहोस् दिनहरू, आगामी दिनहरू आँटेको पुगोस्, ताकेको पुगोस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। जय माताजी।